एउटा यस्तो राष्ट्रिय गौरवको आयोजना जसको सुरुवात यति तीव्र गतिमा भयो कि 2 वर्ष लाग्ने भनिएको सुरुङ विश्वलाई नै चकित पार्दै जम्मा 19 महिनामै खनेर सकियो। नेपालको इतिहासमै पहिलोपटक समयभन्दा अगावै सम्पन्न हुने सबैभन्दा ठुलो आयोजना यही बन्छ भनेर सबैले वाहवाही गरे। तर पर्दा पछाडिको कथा निकै कहाली लाग्दो छ। जुन आयोजनाको सुरुङले रेकर्ड तोड्यो, त्यही आयोजनाको बाँध र पावर हाउस निर्माणको काम 5 वर्ष बित्दा पनि 10% मात्रै हुन्छ। वर्षौंसम्म सरकार र ठेकेदार बीचको विवादले काम अलपत्र पारिन्छ। हो, हामी कुरा गर्दैछौँ राष्ट्रिय गौरवको आयोजना सुनकोशी–मरिण डाइभर्सनको। यो कुनै साधारण आयोजना होइन। मधेस प्रदेशको 1,22,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउनका साथै 31 मेगावाट विद्युत उत्पादन गर्ने बहुप्रतीक्षित आयोजना हो। सुनकोशीको पानीलाई डाइभर्सन गरेर सुरुङ मार्फत सिन्धुलीको मरिन खोलामा झारेर तराईका 5 जिल्लामा सिँचाइ पुर्याउने यस आयोजनाको लागत झन्डै 50 अर्ब हो। आखिर कीर्तिमानी गतिमा सुरु गरिएको काम किन र कसरी अलपत्र बन्न पुग्यो? आउनुहोस्, आजको यस भिडियोमा जान्ने कोसिस गरौँ। सुनकोशी–मरिण डाइभर्सन बहुउद्देशीय आयोजना तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लामा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने सबैभन्दा ठूलो रूपान्तरणकारी योजना हो। यो सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै तराईका 5 जिल्लामा सिँचाइ पुर्याउने योजना हो। आयोजनाले बागमती सिँचाइ आयोजनाको पूर्वाधार मार्फत तराईका 1,22,000 हेक्टर जमिनमा सिँचाइ मात्र होइन, 31 मेगावाट विद्युत पनि उत्पादन गर्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खासमा सुनकोशीको 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिकाको कुसुमटार स्थित मरिन खोलामा झारेर बागमती सिँचाइ आयोजनाको पूर्वाधार मार्फत तराईको करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने हो। नेपालमा कुनै पनि काम समयमै सम्पन्न हुँदैन भन्ने भाष्य वर्षौंदेखि छ, तर त्यो भाष्यलाई मरिन डाइभर्सनको सुरुङ खन्ने कामले गलत साबित गरिदिएको थियो। 13.3 किलोमिटरको सुरुङ खन्नका लागि चाइना ओभरसिज इन्जिनियरिङले 10 अर्ब 5 करोड 68 लाख रुपैयाँमा ठेक्का पायो। सुरुमा सुरुङ खन्न करिब 27 महिना लाग्ने अनुमान गरिएको थियो। पछि चिनिया कम्पनीले 22 महिनाभित्रै सुरुङ खन्ने काम सम्पन्न गर्ने भनी सम्झौता गर्यो। 2079 असोज 28 गतेदेखि अटोमेटिक टनेल बोरिङ मसिनबाट सुरुङ खन्न सुरु गरियो र 19 महिनामै सुरुङ खन्ने काम सम्पन्न भयो। 2081 वैशाख 26 गते सुरुङको ब्रेकथ्रु गरियो। यो त्यही चिनिया कम्पनी हो जसले भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ 18 महिनामै सम्पन्न गरेको थियो। सुरुङको गतिलाई हेर्दा 2084भित्र सम्पन्न गरिसक्ने लक्ष्य बोकेको यस डाइभर्सनको काम 2082भित्रै सम्पन्न गरिने अनुमान गरिएको थियो। तर विडम्बना 2083सम्म आइपुग्दा आयोजनाका अन्य पूर्वाधारको काम 10% मात्रै भएको हुन्छ। जसरी सुरुङको काम भएको थियो त्यसको ठ्याक्कै उल्टो गतिमा अर्को प्याकेजको काम भइरहेको थियो। यो आयोजना लामो अध्ययन र प्रक्रियापछि 2077 साल फागुन 20 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। यस बहुउद्देशीय आयोजनाको काम 4 प्याकेजमा बाँडिएको थियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पहिलो प्याकेज सुरुङ खन्ने हो, जुन सम्पन्न भइसकेको छ। दोस्रो र तेस्रो प्याकेजमा सिभिल संरचना हो, जसमा बाँध र पावर हाउस बनाउने काम पर्छ। चौथो भनेको ट्रान्समिसन लाइन हो, जुन अन्तिममा गरे पनि हुन्छ। सबैभन्दा ठुलो समस्या दोस्रो र तेस्रो प्याकेजमा भएको हो। 2079 पुस 17 गते पटेल रमण जेबीले दोस्रो र तेस्रो प्याकेजको ठेक्का पाएको थियो। अनुमानित लागतभन्दा करिब 32% कम अर्थात् 14 अर्ब 8 करोड रुपैयाँमा मात्रै ठेक्का पायो। आयोजनाको काम 55 महिनाभित्रै सम्पन्न गर्ने भनिएको थियो। सम्झौता अनुसार ठेकेदारले आयोजनाको काम 2084 भित्रै सम्पन्न गरिसक्नुपर्ने हो, तर 50% भन्दा बढी समय बित्दा पनि 10% काम गर्न नसकेपछि ठेक्का विवादमा पुग्यो। कहिले स्थानीयको विरोध र कहिले प्रक्रियाको बहाना देखाउँदै आयोजनाको म्याद थप हुँदै गयो। यस बीचमा 2082 भदौ 23 र 24 को आन्दोलनपछि बनेको अन्तरिम सरकारमा कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बने। उनले विभिन्न ठेक्काहरू तोड्न सुरु गरे। पटेल रमण जेबीसँगको सम्झौता तोड्न 2082 कार्तिक 24 गते सूचना निकालियो र औपचारिक रूपमा मङ्सिर 8 गते उक्त सम्झौता तोडियो। कुलमानले ठेक्का तोडिदिएपछि आयोजनाको भविष्य झन अन्यलमा पर्न गयो। आयोजनाले पटेल रमणको कार्य सम्पादन जमानत बापत राखिएको 2 अर्ब 40 करोड र अग्रिम भुक्तानी बापतको 1 अर्ब 20 करोड गरी कुल 3 अर्ब 60 करोड रुपैयाँ बराबरको ब्याङ्क ग्यारेन्टी जफत गरिदियो।
Extreme Energy Drink.
त्यसअघि ठेकेदारले 2 अर्ब 14 करोड रुपैयाँ भुक्तानी पाइसकेको थियो। अहिले ठेक्का तोडिसकेपछि नयाँ ठेक्काको प्रक्रिया अगाडि बढाइएको छ। सुनकोशी–मरिण डाइभर्सन बहुउद्देश्यीय आयोजनाका अनुसार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरी नयाँ ठेक्का प्रक्रिया अगाडि बढाइएको छ। नयाँ ठेक्का प्रक्रिया अगाडि बढाए पनि आयोजनाको भविष्य अन्यलमै देखिन्छ। आयोजनाले कहिले गति लिने हो भन्ने निदो छैन। यो आयोजनालाई यथाशीघ्र छिटो सम्पन्न गर्न के गर्नु पर्ला? आफ्नो राय तल कमेन्ट बक्समा अवश्य राख्नुहोला। यस्तै विकास निर्माण सम्बन्धी जानकारीमूलक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।